नमस्कार तमाम आदरणीय दर्शक महानुभावहरूमा, नमस्ते खरसाङ च्यानलको यो प्रस्तुतिमा हामी आज विशेष कोरोना महामारी जस्तो एक जुन बिमारीले, जुन एउटा प्रकोपले हामीलाई आतङ्कित तुल्याइरहेको छ, यस्तो समयमा हामीले हाम्रा दर्शक महानुभावहरूलाई एउटा जागरुक बनाउनको निम्ति, एउटा यो विषयमा जानकारी गराउनको निम्ति आज हामी एकजना यस्ता डाक्टरसँग बात गर्न गइरहेका छौँ, जो वर्तमान कोरोना महामारीको एक प्रथम पङ्क्तिका योद्धा हुनुहुन्छ, जसले थुप्रो यस्तो बिमारीहरूलाई उहाँले निको पारिसक्नु भएको छ। अनि उहाँ हुनुहुन्छ सिलगढीको एक निवेदिता नर्सिङ होमको डाक्टर, जो फोक्सो रोग विशेषज्ञ, जसलाई हामी पुल्मोनोलोजिस्ट पनि भन्छौँ, डाक्टर सीपी शर्मा। हामी नमस्ते खरसाङ साथै सम्पूर्ण हाम्रा च्यानलका तर्फबाट डाक्टर साहबलाई हार्दिक स्वागत एवं अभिवादन जनाउँछौँ। नमस्कार सर।
नमस्कार।
सर, कस्तो हुनुहुन्छ?
एकदम ठिक। कोभिडको बिचमा पनि बाँचिरहेको छ भनौँ।
हजुर सर, कतिको व्यस्त हुनुहुन्छ तपाईँ? व्यस्तता कस्तो भइरहेको छ?
अहिले तपाईँको बेसिकली सेकेन्ड वेभको पनि डाउन हुँदै गयो।
हजुर।
त्यसले गर्दा पहिले हेरी अहिले थोडा अलिकति हल्का हुँदैछ।
सर, एउटा कुरा अब हामी हाम्रो दर्शक महानुभावहरूले के बुझिसकेका छन् भने कोरोनाको समयमा हात धुनुपर्छ, सेनिटाइज गर्नुपर्ने, मास्क लगाउनु पर्ने, शारीरिक दूरी बनाइराख्नु भन्ने कुरा धेरै यो कमन भइसक्यो, धेरैले जानिसक्यो। तर एउटा कुरा हामी यहाँबाट के जान्न चाहन्छौँ भने सर, कोरोनाको फर्स्ट वेभ, सेकेन्ड वेभ र अब यो थर्ड वेभ जुन आउँदैछ, यो तिनवटा वेभ, यो तिनवटामा के के फरक छ सर? के का फरक छ?
तपाईँको फर्स्ट वेभ मैले हेर्न थालेको मे 2020देखि हो।
हजुर।
मे 2020मा इनिसियली के थियो भने मान्छेहरू एकदम डर भन्ने 90% थियो, तर डिजिज थियो अराउन्ड 10%।
हजुर।
सेकेन्ड के फर्स्ट वेभमा के अर्को इम्पोर्टेन्ट थियो भने फर्स्ट वेभमा चाहिँ अब जो कोमर्बिड कन्डिसन भन्छु, जसले सुगर, प्रेसर, किडनी डिजिज, सिओपिडी, लङ्सको बिमारीहरू, तिनीहरूलाई एफेक्ट पार्थ्यो, तर नर्मल हेल्दी इन्डिभिजुअललाई कम्ती नै प्रभाव पार्थ्यो।
हजुर।
अनि थर्ड के हुन्थ्यो भने मान्छेहरू एकदम डिसिप्लिन थियो फर्स्ट वेभमा।
हजुर।
त्यसले गर्दा फर्स्ट वेभमा मोर्टालिटी भन्छौँ, the rate of death was एकदम सेकेन्ड वेभ फेरि एकदम कम्ती थियो त्यो। अनि डेथ भए पनि बेसिकली पहिले नै बिमारी भएको मान्छेहरू, कोरोना न्युली डेथ भएको मात्रै हुन्थ्यो।
हजुर।
तर सेकेन्ड वेभमा जस्ट अपोजिट भइदियो। एउटा त डिजिजको स्प्रेड ऱ्यापिड भएर 90% डिजिज, डर चाहिँ अराउन्ड 10% मात्रै, मान्छेले त्यो प्रभाव गर्न छोड्यो।
हजुर।
त्यसले गर्दा अनि सेकेन्ड इम्पोर्टेन्ट इस्यु के आयो भने सेकेन्ड वेभमा चाहिँ यङ जो काम गर्न सक्ने, घरमा रोजीरोटी ल्याउन सक्ने, ल्याउने मान्छेहरूलाई एफेक्ट पार्न थाल्यो, अनि तिनीहरूको डेथ बेसी भयो। अनि त्यसले गर्दा सेकेन्ड वेभ एकदम फर्स्ट वेभभन्दा मोर डेन्जरस अनि एकदम प्रभावशाली सेकेन्ड वेभ थियो। अनि सेकेन्डली मान्छेहरूले घरमै ट्रिटमेन्ट गर्ने, आफ्नै उपचार गर्ने, त्यो सबै सेकेन्ड वेभमा थाल्यो, फर्स्ट वेभमा थिएन। एकखेप डायग्नोज भइसकेपछि डक्टरको रेगुलर डिसिप्लिन।
हेलो, हाम्रो सरसँग यो जुन नेटवर्कको थोडा धेरै असुविधा भइरहेको छ, सम्पर्कमा हामी टुटे जस्तै। हजुर।
प्रभावशाली पार्यो फर्स्ट हेरिकन।
हजुर।
अनि थर्ड एकदम इम्पोर्टेन्ट तपाईँको rapidity of the spread. First wave के थियो तपाईँको, हामीले फर्स्ट पेसेन्ट हेऱ्यौँ मे महिनामा 2020मा, तर फर्स्ट वेभ फर्स्ट पेसेन्टदेखि लिएर एराउन्ड 50 पेसेन्ट पुग्न around it took around 4 to 5 months, 4देखि 5 महिनासम्म मात्रै मतलब स्लोली बढ्दै गयो। तर सेकेन्ड वेभ पहिला वैशाखदेखि लिएर 15 वैशाखसम्म मतलब 15 डेजमा तपाईँको oxygen shortage plus medicine shortage, hospital shortage, bed shortage, अब इभन शमशान घाट सर्टेज सबै मतलब अभावशाली विदिन 2 विक्समा पार्थ्यो। तर सेकेन्ड वेभ त्यसले गर्दा बहुत ही प्रभावशाली। तर लक्किली के भयो भने सेकेन्ड वेभ डाउनफल पनि ऱ्यापिडली भइदियो र अहिले we are in the downfall। तर हामी अहिले पनि अलिकति केयरफुल भएन भने यो सेकेन्ड वेभ कन्टिन्यू हुने डर हुन्छ।
सर, यो जुन चाहिँ थर्ड वेभ आउँदैछ नि, यसको के छ सर? यो त भाइब्रेन्टहरू छ, यो के अलिकति निकै खतरा छ भन्ने कुरो सुनिँदैछ थर्ड वेभ।
तपाईँको यो चाहिँ बेसिकली हामीहरूको बेसिकली साइन्टिफिक ग्रुप्सहरू भयो, यिनीहरूको क्यालकुलेसन हो।
जस्तै फर्स्ट वेभदेखि लिएर 6 टु 8 विक्समा सेकेन्ड वेभ आयो। अन्त फर्स्ट वेभभन्दा सेकेन्ड वेभ अझै सिभियर आयो। त्यसले गर्दा मतलब साइन्टिस्टहरू, बुद्धिजीवीहरूको क्यालकुलेसन के छ भने सेकेन्ड वेभभन्दा थर्ड वेभ सेकेन्ड वेभभन्दा पनि सिभियर यङ्गर पपुलेसनलाई एफेक्ट गर्छ भन्ने मतलब बेसिकली क्यालकुलेसन मात्रै हो। तर अहिले मतलब ठोस सबुतसँग कसैले केही पनि भन्न सकिँदैन। त्यसले गर्दा केयरफुल भयो भने हुनसक्छ हामी थर्ड वेभ एभोइड पनि गर्न सक्छौँ।
सर, यो जुन चाहिँ यो सेकेन्ड वेभमा हामीले देखिरहेका छौँ नि, धेरैलाई तपाईँ एकजना जुन चाहिँ फोक्सो रोग विशेषज्ञ हुनुहुन्छ अनि कोभिडको धेरै बिरामीहरू तपाईँले हेरिरहनु भएको छ र हामीले देख्दैछौँ धेरैलाई एकैचोटि फोक्सोमा यसको ठुलो सङ्क्रमण बढिरहेको जस्तो हामीले देखिरहेछौँ। यो पहिलाको वेभभन्दा अहिलेको यो सेकेन्ड वेभमा फोक्सोलाई जति ज्यादा नै प्रभावित पारेको जस्तो लागिरहेछ, हामीले देखिरहेछौँ सर।
के हुन्छ? पहिलेको वेभमा के थियो भने पेसेन्ट बेसिकली अलरेडी बिमारी पेसेन्ट्सहरू थियो। पहिले अलरेडी मतलब कुनै कुनै रोगले इन्फेक्ट भएको थियो या कुनै बिमारी थियो, एल्डरली पेसेन्ट थियो, त्यसले गर्दा आइदर पेसेन्ट डाइड, डेथ भइहाल्यो, इम्प्रुभ भयो भने स्लोली लङ्स इम्प्रुभ भइदियो। तर अहिले सेकेन्ड वेभमा चाहिँ एकदम नर्मल मान्छे, दिनभर काम गर्ने त्यस्तो मान्छेहरूलाई एफेक्ट पारेर लङ्स इन्भल्भमेन्ट कोही बेला 20 out of 25, 22 out of 25, कोही बेला 18 आउट अफ 25 हो, त्यस्तो इन्भल्भमेन्ट थुप्रो देखिँदैछ। अनि यसैमा के छ भने सपोज 2 हप्ता 3 हप्तामा तपाईँको कोभिड त नेगेटिभ भइदियो अरे, तर पोस्ट कोभिड लङ फाइब्रोसिस भन्छौँ हामी। त्यो पोस्ट कोभिड लङ फाइब्रोसिसमा चाहिँ अब पेसेन्ट त कोभिड त नेगेटिभ भइदियो, तर घरमा अक्सिजन लिएर या हस्पिटलाइज भएर अक्सिजन लिएर 2 महिना 3 महिनासम्म पनि बसेको मेरोमा इक्जाम्पलहरू छ। अन्त त्यो पोस्ट कोभिड फाइब्रोसिस साइन्टिफिकली भन्दा पनि इम्प्रुभ हुन एराउन्ड 9 टु 12 विक्स भने चाहिँ 3देखि 4 महिनासम्म लाग्ने मतलब सम्भावना हुन्छ। त्यो पनि कम्प्लिटली क्योर नर्मल कहिले पनि हुँदैन। अन्त पार्टली लङ फाइब्रोसिस बसी बस्ने रिस्क हुन्छ त्यसमा।
अच्छा सर, यो देख्दैछौँ हामी
हो, त्यसले गर्दा नर्मल लङ्स एफेक्ट पार्थ्यो।
हजुर सर, यो जुन चाहिँ एउटा अक्सिजन लेभल भन्छौँ हामी, जुन चाहिँ यो कोरोना पेसेन्टहरूको लागि पनि छ, अनि यो कतिसम्म हुनु पर्दो रहेछ सर लेभल, अक्सिजन लेभल एउटा नर्मल मान्छे र एउटा देखिको कतिदेखिको घट्यो भनेदेखि चाहिँ अलिकति मान्छेलाई धेरै डर हुने, खतरा हुने सिचुएसन हुन्छ सर?
नै, इस्यु के छ भने तपाईँको हामीले जो क्रोनिक स्मोकर सिओपिडी भन्छौँ, त्यो अक्सिजनको इम्पोर्टेन्स चाहिँ त्यो सिओपिडी पेसेन्टबाट बेसिकली डिराइभ गरेको।
हजुर हजुर
त्यो सिओपिडीमा चाहिँ हामीले होम अक्सिजन थेरापी भन्दाखेरि चाहिँ नर्मल मान्छेले अब 88 टु 90%सम्म अक्सिजन छ भने लिनु पर्थेन। तर यो कोभिडमा चाहिँ मेनली 94% अक्सिजन राखेको छ, त्योभन्दा मुनि आयो भने इमिडिएटली we have to सतर्क रहनुपर्ने। तर त्यसमा अर्को इम्पोर्टेन्ट इस्यु के छ भने मतलब किनभने यो त बेसिकली मेडिकल च्यानल होइन, हामीले मेडिकल डिस्कस गरेर फाइदा छैन। मोर देन 50% भन्दा बेसी लङ्स इन्भल्भमेन्ट नहुन्जेलसम्म नर्मल मान्छेको अक्सिजन लेभल घट्दै घट्दैन, तपाईँको 97 98% बस्छ हो। त्यसले गर्दा नर्मल मान्छेको चाहिँ हो, त्यसले गर्दा अक्सिजन लेभल तपाईँको 94तिर पुग्यो भनेपछि अलरेडी 60% लङ्स गइसकेको हुन्छ। हो, त्यसको मेन मतलब जागरुक गराउनु कि यही छ कि अक्सिजन लेभलमा डिपेन्ड नगरौँ। मेन सिभियरिटी कतिको छ, लोकल डक्टर कोही छ उहाँसँग सल्लाह गरेर लङ इन्भल्भमेन्ट कति छ त्यो पहिले बुझौँ, त्यो हिसाबले हामीले we can manage. Oxygen level हेर्दै बसेकोले कति मतलब डिलेड प्रेजेन्टेसन गरेर हामीले पेसेन्ट्सहरूको लुज पनि गऱ्यौँ, किनभने अक्सिजन 3 लिटर दिएर 94सम्म मेन्टेन हुँदैछ सर भन्दै बस्दै भन्दै बस्दै जब लङ्स इरिभर्सिबल हुन्छ त्यतिखेर ल्याएर हामी will become helpless हो। त्यसले अक्सिजन लेभल हेर्नुभन्दा पनि लङ्स इन्भल्भमेन्ट कति छ त्यो लोकलको डक्टरसँग सल्लाह गरेर त्यो सिभियरिटी बुझ्यो भने चाहिँ that is far better than oxygen तपाईँको मोनिटर गर्नु। तर जेनरली 92 टु 94%भन्दा कम्ती भयो भने डेफिनेट इन्डिकेसन छ अक्सिजन लगाएर बस्नुपर्ने।
सर, एउटा र्युमर जस्तो फैलिएको छ कि मान्छेले यति बेला चाहिँ इम्युनिटी बिल्ड हुनुपर्छ भनेर धेरै प्रोटिन खाने कुराहरू पनि भइरहेको छ र मान्छेले विभिन्न प्रकारको अहिले च्यवनप्रासहरू हामी देखिरहेको छौँ विभिन्न प्रकारको, अनि यो जिङ्क सल्फेट, भिटामिन सीहरू खाने गरिरहेका छन् मान्छेहरूले। र सर, यसको साइड इफेक्ट शरीरमा पर्छ कि पर्दैन, मतलब अधिक प्रोटिन हुनाले पनि?
अहिले तपाईँको basically scientifically proven side effect त त्यति खास केही पनि छैन, तर इभन बेनिफिट साइन्टिफिकली प्रुभन केही पनि छैन। बेसिकली सर्टेन मिथ्स र रियालिटी भन्छौँ। यो अब कोभिडमा चाहिँ हाई भिटामिन या हाई प्रोटिन खाँदा ठिक हुन्छ भन्ने मिथ हो। जस्तै हाई प्रोटिन कोभिडमा खायो साइड इफेक्ट हुन्छ भन्ने त्यो पनि मिथ हो। त्यसले खास डिजिज प्रोग्रेसनमा केही फरक पर्दैन। मेन फरक पर्ने कुरा आउँछ बेसिकली अर्ली डायग्नोसिस र early treatment under consultation of doctor गरिदियो भने अरू केही तपाईँको एसेसमेन्ट गर्नु मतलब अरूको एडिसनल फुड सप्लिमेन्टले खास हेल्प गर्दैन। तर मेन चाहिँ अर्ली डायग्नोसिस र अर्ली ट्रिटमेन्ट स्टार्ट गरिदियो भने त्यसले एटलिस्ट डिजिज प्रोग्रेस गरेन भने what ever we do कोही प्रब्लम केही पनि हुँदैन। कोभिड आउँछ जान्छ, इस्यु त्यही हुन्छ। अब मेरै घरमा धर्मपत्नीलाई पनि कोभिड भएको थियो, हामीले सिम्पल डे वानदेखि डायग्नोज गरेपछि ट्रिटमेन्ट स्टार्ट गरिदिएपछि मतलब डिजिज प्रोग्रेस हल्ट गर्न सक्यौँ। हो त्यो यो मतलब रियालिटी चाहिँ त्यति मात्र। अदरवाइज भिटामिन्स भयो, प्रोटिन्स भयो, पर्टिकुलर डाइट भयो, यो अरू चाहिँ मतलब सप्लिमेन्ट्री हामी युज गर्न सक्छौँ, तर त्यसको साइन्टिफिकली प्रुभन फर एगेन्स्ट केही पनि छैन।
सर, यो अधिक मात्राले सेवन गर्नाले त्यसले शरीरमा नकारात्मक असर पर्दैन सर? नेगेटिभ एफेक्ट हुँदैन सर शरीरमा?
अब जिङ्क एक्स्ट्रा खायो भने अलिकति बडी इम्युनिटीमा एफेक्ट पर्छ डेफिनेटली, तर स्ट्यान्डर्ड जो डोज रिकमेन्डेड छ त्यो खाँदाखेरि खास बेसी फरक पर्दैन त्यसमा त।
सर, जुन हामीले देखिरहेको थियौँ, भारतभरि नै देखिरहेको छौँ अक्सिजनको जुन मात्राको कमी, सिलिन्डरको कमी भइरहेको थियो र यसको जुन बजारमा रेट पनि धेरै प्रकारले बढिरहेको थियो। सर, अहिलेको स्थितिमा यसको कस्तो अवस्था छ अक्सिजनको?
अहिले तपाईँको basically number of cases covid cases घट्यो, त्यसले गर्दा मोस्ट अफ the सेन्टर्समा अक्सिजनको अहिले सरप्लस हुँदैछ। तर त्यसमा नि पिक बढ्छ, किनभने म चाहिँ अब रेस्पिरेटरी फिजिसियन, फोक्सोको म त स्पेसलिस्ट भएको कारणले गर्दा हर जग्गाबाट post covid fibrosis, lung fibrosis भन्छौँ, त्यो मेरोमा कन्टिन्यू रेफर भएर आउँदैछ। कोभिड पोजिटिभ कम्ती छ, तर कोभिड नेगेटिभ पहिले कोभिड भएर जाति भएको तर लङ इन्फेक्सन रहेको पेसेन्ट्सहरू बेसी छ, त्यसलाई पनि हाई फ्लो अक्सिजन जरुरी पर्दैछ। हो, त्यसले गर्दा यो जो रेस्पिरेटरी सेन्टर छ उनीहरूकोमा छोडेर अरू जो कोभिड म्यानेजमेन्ट गर्थ्यो उनीहरूकोमा तपाईँको बेसिकली अक्सिजनको क्राइसिस अहिले छैन।
अहिले छैन।
अनि तर फ्यु सेन्टर्समा अहिले पनि हाई रिक्वायरमेन्टै छ। हाम्रो जस्तै 350 जस्तो सिलिन्डर, ठुलो सिलिन्डर पर डे जरुरी पर्छ, हो त्यस्तै हो। तर otherwise many of the centers already order गर्न पनि कम्ती गरिहाल्यो।
सर, यो जुन प्रकारले कस्तो छ भने अहिले हामीले देखिरहेको छौँ, यो तपाईँले अहिले भन्नुहुँदै थियो फोक्सोको धेरै नेगेटिभ रिपोर्ट आएर पनि फोक्सोको जुन इन्फेक्सन बढिरहेको कारण देखिँदैछ भनेर। सर, यो फोक्सोको जुन इन्फेक्सन भइसकेपछि पछि गएर निको हुन्छ सर, जाति हुन्छ यो पोसिबिलिटी छ?
तपाईँको के हुन्छ भने पोस्ट कोभिड फाइब्रोसिस भन्छौँ, लङ्स चाहिँ फाइब्रोस भएर मतलब जस्तो बेलुन जस्तो हुन्छ, बेलुन हो नि त, लङ त बेलुन जस्तो हो नि त, त्यो चाहिँ अब पुरो मतलब नफुल्ने बेलुन जस्तो भएर बसेको हुन्छ। अन्त हो त्यसलाई चाहिँ एन्टिफाइब्रोटिक मेडिसिन्सहरू हामीले दिएर अप टु 12 विक्स, 3 महिनासम्ममा चाहिँ जति इम्प्रुभ हुने चान्स हुन्छ, तर 3 महिनासम्म भएन भने त्यसलाई हामी रेसिडुअल फाइब्रोसिस भन्छौँ। त्यो चाहिँ बचेको फाइब्रोसिस चाहिँ लाइफ लङ पनि रहने चान्स हुन्छ।
अच्छा अच्छा अच्छा।
तर अब त्यसमा 3 महिनासम्ममा मोस्ट अफ the पेसेन्टलाई चाहिँ अक्सिजन जरुरी पर्ने, तपाईँको अलिअलि काम गर्न सक्ने पोजिसनमा जेनरली सबै आउने चान्स हुन्छ। तर 100% क्योर भएर लङ्स एकदम पहिलेको जस्तो नर्मल हुन्छ भन्दा चाहिँ त्यो चाहिँ डिफिकल्ट, मतलब हुन चान्सेस कम्ती नै हुन्छ।
सर, यो जुन चाहिँ देख्दैछौँ हामीले घरमा पनि कतिले ट्रिटमेन्ट गरिरहेको छ नि सर, अहिले घरमै बसेर पनि उनीहरूले आइसोलेट बसेर अनि जुन दबाईहरू प्रिस्क्राइब गरिएको छ डक्टरले त्यो खाएर अनि बसिरहेको छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ सर?
मेन इस्यु के छ भने सबैलाई हस्पिटलाइज गर्नु भन्दिनँ म कहिले पनि, बेसिकली घरमै ट्रिटमेन्ट गराउनु हो। तर त्यसमा मेजर के छ भने कोही मतलब यहाँ हामी सिलगढीमा पाडाको डक्टर भन्छौँ, यहाँ लोकल आसपासको डक्टरसँग रेगुलर कन्ट्याक्टमा, आइडियली अल्टरनेट डे जस्तो कन्ट्याक्टमा बस्न जरुरी छ, किनभने कोभिडमा हामीहरूले बेसिकली 3-4 डेन्जर सिग्नल हुन्छ। हो त्यो डेन्जर सिग्नल चाहिँ त्यो डक्टरले बुझ्छ, जस्तै हेर्दाखेरि धुलो देखिने भयो, हात खुट्टा ललाको हुने भयो, बाथरुम जाँदा लड्ने खोज्ने भयो, यो सबै चाहिँ अब अनि तपाईँको सास फुल्ने, पसिना आउने चिसोमा पनि हो, यो यिनीहरू उनीहरूले बुझेर यो स्टेजमा चाहिँ भाइ हस्पिटलाइज गर्नुपर्छ या हाई डोज स्टेरोइड चाहिन्छ या इन्जेक्सन चाहिन्छ म दिन्छु भनेर तपाईँले त्यो डक्टरले एसेस गर्छ। हो त्यसले गर्दा चाहिँ अहिले तपाईँको सेफ होमको कन्सेप्ट आएको घरमा भन्दा पनि, किनभने सेफ होममा के छ भने एउटा डक्टर बसेको हुन्छ, he knows कि एक्ज्याक्टली यो पोजिसनमा चाहिँ पेसेन्टलाई इन्जेक्टेबल हामीले इन्जेक्सन दिनुपर्छ, ट्याब्लेटले हुँदैन, यो पोजिसनमा पेसेन्टको यहाँ राखेर हुँदैन, हामीले मेन प्रपर मेडिकल केयर सेन्टरमा सिफ्ट गर्नुपर्छ। यो पोजिसनमा पेसेन्ट हामीले यहीँ राख्दा पनि हुन्छ। हो, त्यो कन्सेप्ट चाहिँ त्यो लोकल डक्टरले बुझ्छ, अन्त हो he can decide. तर त्यो लोकल डक्टरसँग हामीले यदि रेगुलर कन्ट्याक्टमा राख्न सक्यौँ भने चाहिँ घरमा बस्नु is very risky, किनभने अब अक्सिजन नाप्दै बस्दै नाप्दै बस्दै कम्ती हुन्छ, अक्सिजन लगाउँदै जब इरिभर्सिबल हुन्छ त्यहाँपछि डक्टर बाटो आउँदा is helpless, plus cost of treatment, suddenly medicine मतलब थाउजन्ड ल्याक्स रुपियाँको मेडिसिन खर्च हुन्छ, पेसेन्टले बचाउन पनि सक्दैन। अन्त हो त्यो कन्सेप्टले गर्दा घरमै ट्रिटमेन्ट गराउनु, तर रेगुलर लोकल डक्टरसँग कन्ट्याक्ट राख्नै पर्छ।
सर, अहिले योपालि तपाईँ एकजना कोरोनाको योद्धा हुनुहुन्छ, तपाईँले कोरोनाको पेसेन्टहरूलाई हेरिरहनु भएको छ, अहिले तपाईँको देखरेखमा थुप्रै कोरोना पेसेन्टहरू छन् र नानीहरू कतिजना सङ्क्रमित भएछ, नानीहरूलाई कतिको प्रभाव पार्यो योपालि?
जेनरली लेस देन 20 इयर्स, 20 सालभन्दा कम्तीको अहिलेसम्म मैले दुई चार तिनवटा मात्रै एडमिट गरेँ, त्यो पनि माइल्डर केसेसहरू। अन्त एटलिस्ट फर्स्ट सेकेन्ड दुइटै वेभमा पनि नानीहरूलाई अहिलेसम्म मतलब सिभियरली इन्भल्भ गरेको छैन काहीँ पनि। हो भन्छ एक दुई मतलब स्पोरेडिक केसेस भन्छौँ, एउटा दुइटा छुटपुट केसेसहरू, किनभने लेस देन 16% इन्डियाको population, less than 40% India population त लेस देन 16 इयर्स हुन्छ। यही हिसाबले नानीहरूलाई इन्भल्भ नभए त अन्त तपाईँको चाइल्ड हस्पिटल भर्ती हुनुपर्ने। तर नानीहरूलाई सिग्निफिकेन्टली अहिलेसम्म एफेक्ट भएको छैन। अहिलेसम्म खालि दुईवटा पेसेन्ट हेरेँ होला मैले, लेस देन 20 इयर्स एडमिट गरेँ होला, त्यो एडमिटेबल पेसेन्ट ओपिडीमा आइबस्छ एसिम्टोमेटिक पेसेन्ट, तिनीहरू घरमा आफै जाति हुन्छ। तर नानीहरूको यसमा के छ भने मेन नानीहरूको रोल फर्स्ट र सेकेन्ड वेभमा के थियो भने to spread to the elders. स्कुलमा गयो, खेल्न गयो, बाहिरबाट लिएर आयो, हजुरबा हजुरआमा भयो या बाबुआमा भयो, काका काकी भयो, फुपू, यिनीहरूलाई स्प्रेड गरायो अनि तिनीहरू सिरियस भएर आयो। त्यो चाहिँ मेन नानीहरूको रोल चाहिँ एज ए क्यारियर नै थियो अहिले फर्स्ट र सेकेन्ड वेभमा। अब थर्ड वेभ आउँछ आउँदैन, त्यसमा नानी इन्भल्भ हुन्छ भन्ने र्युमर छ, त्यो र्युमर मात्रै तपाईँले we don't have to take seriously. अन्त किनभने नानीहरूको जेनरली इन्भल्भ हुन्छ भन्ने पर्सनल चाहिँ मलाई लाग्दैन।
अच्छा सर, यो नानीहरूलाई हामीले कसरी सेभ गर्नुपर्ने होला यो समयमा विशेष चाहिँ?
मेन इस्यु यही हो तपाईँको बेसिकली अहिलेसम्म नानीहरूलाई भ्याक्सिन दिएर प्रोटेक्ट गरौँ भने अहिलेसम्म कोही पनि भ्याक्सिन 16 इयर्सभन्दा कम्तीमा रिकमेन्डेड छैन।
छैन।
अर्को कुरा तपाईँको अहिलेसम्म नानीहरूलाई सिरियसली इन्भल्भ भएको छैन। त्यो मेनली अलिकति मतलब कमन प्ले ग्राउन्ड भयो, प्ले स्कुल्स भयो, स्कुल्समा भयो, त्यो एभोइड गऱ्यो भने जेनरली मेरो हिसाबले एक्स्ट्रा प्रोटेक्सन नानीहरूलाई दिनु पर्दैन। नानीहरूले तर गर्दा एडल्टलाई नै अहिले पनि even by God no third wave आयो भने एडल्ट या यङ एडल्टलाई नै एफेक्ट गर्छ भन्ने मेरो पर्सनल मतलब फिलिङ चाहिँ त्यही छ। नानीहरूलाई र पनि एफेक्ट पार्छ भन्ने त्यति छैन।
छैन। सर, यो एउटा जुन चाहिँ हामीले देखेको छौँ, अहिले भ्याक्सिनेसन लगाइरहेको छौँ, कतिजना फर्स्ट डोज लगाएर पनि कतिजना इन्फेक्टेड भइरहेको छ, अनि त्यस्तो अवस्थामा सेकेन्ड डोज लगाउनु मिल्छ सर? सकिन्छ होला?
मेन के छ तपाईँको भने फर्स्ट डोज र सेकेन्ड डोजको ग्यापमा एराउन्ड तपाईँको 90 डेज, 84 डेज भन्दैछ अहिले।
हजुर हजुर।
अब यी बिचमा अब कोभिड इन्फेक्सन भइदियो भने after 3 months of COVID infection मात्रै सेकेन्ड डोज रिकमेन्डेड अहिले गर्दैछ बेसिकली। तर यो रिकमेन्डेसन चाहिँ डे टु डे चेन्जेस हुँदैछ। पहिले तपाईँको इनिसियली रिकमेन्डेड थियो 28 डेजमा लाउनु भन्ने, 28 डेजमा कति फर्स्ट ग्रुपले लगाए पनि त्यहाँदेखि फेरि अलिकति भएर आफ्टर 2 मन्थ भन्ने कुरा आयो।
हजुर
अहिले चाहिँ 84 डेज पछाडि फर्स्ट डोजदेखि सेकेन्ड डोज लाउने कुरा छ। तर जो कोभिड अलरेडी इन्फेक्सन भएर आउँछ बिचमा, उसलाई चाहिँ म रिकमेन्ड गर्छु क्योर भएर after 3 months you put second dose लाउनु भन्ने एडभाइस गर्छु म त अहिले रिकमेन्डेसन त्यही।
हुन्छ सर, यो हामीले देखिरहेको छौँ कतिजना गर्भवती महिलाहरू हुन्छ, प्रेग्नेन्ट वुमेन्सहरू हुन्छ, उनीहरूले त्यो सिजन या कसैको नानी भइरहेको छ जसले फिड गर्नु परेन आमाले नानीलाई दुध होइन फिड गर्नुपर्ने, त्यस्तो आमाहरूले या त्यस्तो गर्भवती जो प्रेग्नेन्ट लेडिजहरूले इन्जेक्सन यो इन्फेक्सन के अरे भ्याक्सिनेसन लगाउनु राम्रो सकिन्छ सर?
अहिलेसम्म प्रेग्नेन्सीमा चाहिँ तपाईँको रिकमेन्डेड दिएको छैन। तपाईँको मेन भ्याक्सिनेसनको बेसिकली कन्ट्राइन्डिकेसन भन्छ, नलाउनु भन्नेमा चाहिँ तपाईँको प्रेग्नेन्सी, अर्ली ल्याक्टेटिङ मदर, भर्खर मतलब सानो नानी भएको, एकदम दुध खाने नानी भएको, त्यहाँदेखि 16 इयर्सभन्दा मुनिको नानीहरू, अनि त्यो भ्याक्सिनको एलर्जी छ भने, यो चार ग्रुपमा चाहिँ अहिलेसम्म क्लियर कट गाइडलाइन्स दिएको छैन।
हजुर।
अन्त तिनीहरूलाई चाहिँ जेनरली म एडभाइस गर्दिनँ आइसक्यो तिनीहरू।
सर यो
अनि अर्को के छ भने इभन भ्याक्सिन लगाएर सेकेन्ड डोज लगाइसकेर आफ्टर वान मन्थ पनि मेरोमा कोभिड सिभियर निमोनिया लिएर आएको छ।
हजुर
इनफ्याक्ट हामीहरूको आइएमएको प्रेसिडेन्ट थियो डक्टर अग्रवाल भन्ने दिल्लीको, ऊ आफ्टर सेकेन्ड डोज लगाइसकेर पनि कोभिड भएर उसको डेथ भयो।
हजुर हजुर।
हो, त्यसरी हामीले चाहिँ के गर्नुपर्छ भने भ्याक्सिनेसन will supplement अस, तर मास्क, डिस्टेन्सिङ, ह्यान्ड वासिङ जो पहिलेको कमन प्रोटोकल एडभाइस थियो, त्यो चाहिँ इभन भ्याक्सिन लाएर पनि फलो गर्नै पर्छ।
सर यो कति हामीले सुनिरहेको छौँ, तपाईँले अहिले पनि भन्नुभयो कतिजना पेसेन्टहरू दुइटै भ्याक्सिन लगाइसक्यो र पनि इन्फेक्टेड भएको छ।
हजुर
अनि यस्तो स्थितिमा उनीहरू कतिजनाले त्यो ज्यानसम्म पनि गुमाइसकेको छ नि सर।
हजुर हजुर।
अनि यसले गर्दाखेरि मान्छेहरूमा कतिवटा नकारात्मक यसको प्रभाव पनि परिरहेको छ, एउटा नेगेटिभ म्यासेज पनि गइरहेको छ मानिसहरूमा। के भन्नुहुन्छ सर यसमा?
अनि यसमा अलिकति अप्ठ्यारो छ, किनभने सेकेन्ड डोज भ्याक्सिन लाएर पनि मतलब 100% प्रोटेक्सन त हुँदैन, 60 to 80% मान्नु उहाँले, त्यो 20% त एक्स्ट्रा बच्यो पेसेन्ट छ, त्यो इन्फेक्टेड भयो, त्यो 20%मा अरू 5% सिरियस होला।
हजुर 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 हजुर
अन्त हो त्यसले गर्दा तर भ्याक्सिन्सले मेजोरिटी अफ the पेसेन्टलाई प्रोटेक्सन दिन्छ भनेर तपाईँको भ्याक्सिन एडभाइस गरेको। तर के हुन्छ तपाईँको भ्याक्सिन सपोज एभ्रीबडी भ्याक्सिन लगाइसकेर हर्ड इम्युनिटी डेभलप भयो, अन्त त्यो 5-10% चाहिँ पोजिटिभ भएर डेथ हुने ग्रुप थियो, त्यो उनीहरू पनि किनभने होल हर्ड इम्युनिटी डेभलप भइसकेपछि उनीहरूले इन्फेक्सन पाउने चान्स कम्ती हुन्छ भनेर अहिले गभर्मेन्टले ऱ्यापिड जति सक्दो फास्ट भ्याक्सिनेसन कम्प्लिट गरेर चाहिँ whole all India immunity develop होस् भन्ने कन्सेप्ट चाहिँ थियो।
हजुर हजुर।
तर 100 मैले भ्याक्सिन लगाएँ, म 100% फिट छु भनेर त म त अहिले पनि हामीहरूले मतलब केयरलेस गर्नु भएन नि।
मान्छे भ्याक्सिनेसन लगाएर पनि हामीले जुन चाहिँ त्यो कोभिडको प्रोटोकल छ, जुन चाहिँ एउटा मापदण्डहरू छ, त्यो हामीले मान्नुपर्छ है सर?
न कोभिड प्रोटोकल एक्ज्याक्टली भ्याक्सिन लगाएर मान्नै पर्छ। भ्याक्सिन लगाइसकेपछि 100% म चाहिँ एकदम कोभिड फ्री हुन्छु भन्ने केही पनि हुँदैन। किनभने मेरोमा अब पहिले के कन्सेप्ट छ तपाईँको, सिम्पल एक खेप कोभिड इन्फेक्सन भएपछि सेकेन्ड बार हुँदैन भन्ने। तर मेरोमै अहिले पेसेन्ट एडमिट हुँदैछ, महिनामा 1-1.5 महिना पहिले कोभिड भएको, फेरि अहिले रिपिट कोभिड इन्फेक्सन भएर। अन्त हो त्यसै बेला जति कोभिड इन्फेक्सनले प्रोटेक्सन दिन्छ भ्याक्सिनले पनि हो त्यही हिसाबले दिने हो, त्यो एन्टिबडी डेभलप हुन्छ बडीमा।
हजुर
अन्त हो त्यसले गर्दा भ्याक्सिन लगाइसके पनि रिपिट इन्फेक्सन 100% हुँदैन भन्ने ग्यारेन्टी हुँदैन।
हजुर।
तर दुई तिनवटा इस्यु छ यसमा। भ्याक्सिन लगाइसकेपछि इन्फेक्सन भइदिए पनि माइल्डर हुन्छ number one, and number two generally hospitalize गर्नु पर्दैन एक्सेप्ट फ्यु पिपल। अब एक्सेप्सन त हुन्छ हुन्छ कुनैमा पनि।
सर यो अहिले जुन चाहिँ हामी देख्छौँ नि ब्ल्याक फङ्गसहरू भन्ने, ब्ल्याक फङ्गस भन्ने कुराहरू पनि आइरहेको छ सर।
हजुर
यो ब्ल्याक फङ्गस के हो अनि यो कसरी हुँदैछ मान्छेहरूलाई? यो पनि एउटा धेरैले यसमा पनि धेरैले प्राण गुमाइसकेको छन्।
नानी, यो तपाईँको बेसिकली ब्ल्याक फङ्गस र म्युकरमाइकोसिस भन्ने नयाँ चिज होइन।
हजुर
यो म अहिले यो सिलगढीमा आएको एराउन्ड 21 साल भयो, प्लस 8 सालमा मतलब स्टडी गर्दाखेरि भनेपछि पिजिआईमा चण्डीगढमा हुँदाखेरि 96 97मा पनि हामी केस भेट्थ्यौँ।
हजुर हजुर
राइनोसेरेब्रल म्युकरमाइकोसिस भन्छ सबै साइन्टिफिक टर्म। त्यतिखेर पनि त्यो डिजिज थियो, त्यतिखेर पनि ट्रिटमेन्ट गर्थ्यौँ। यो चाहिँ पुरानो बिमारी हो।
हजुर
तर के छ त्यो डिजिजको प्रिडिस्पोजिसनमा चाहिँ जो पेसेन्ट क्यान्सर ट्रिटमेन्टमा चल्दैछ, जो पेसेन्ट तपाईँको डायलिसिसमा छ, कोही पेसेन्टको एकदम सिभियर इम्युनोसप्रेसन भयो, कोही पेसेन्टको एचआइभी छ र बडीको मतलब रेजिस्टेन्स छैन, तिनीहरूलाई हुन्थ्यो।
हजुर
अन्त it was consider rare पहिले चाहिँ।
हजुर हजुर।
अहिले के सोच्नु भयो भने हामीले त्यो कन्डिसन पैदा गर्दैछौँ, किनभने पेसेन्ट्सको एउटा त मतलब कोभिडले गर्दा सिभियर लङ इन्फेक्सन, अक्सिजन कमले गर्दा हाई फ्लो ड्राई अक्सिजन दिन्छौँ, सेकेन्ड हाई डोज स्टिरोइड नदिई हुँदैन, अन्त स्टिरोइडले गर्दा बडी रेजिस्टेन्स कम्ती हुन्छ। अन्त हो त्यो कन्डिसन पैदा भएर त्यो डिजिज फ्ल्यारअप भएर गएको मात्र। फङ्गस म्युकर भन्ने चाहिँ वर्ल्डमा मतलब एभ्रिवेयर एटमोस्फियरमा हुन्छ त्यो हो। त्यसले गर्दा चाहिँ मतलब अपर्चुनिस्टिक इन्फेक्सन भन्छ, सिम्पल अपर्चुनिस्टिक एक्टिभिटी भनौँ न। यो चाहिँ बडी रेजिस्टेन्स क्षमता छैन, यसलाई चाहिँ हेपो भन्ने कुरा मात्रै आयो।
जसको शरीरमा क्षमता हुँदैन, त्यो बिमारी भइसकेको र शरीरमा जुन चाहिँ विक भएको हुन्छ उनीहरूलाई चाहिँ त्यस्तो चान्सेस छ है सर।
हजुर,
र यसमा
हो त्यो हुन्छ। अब हाई डायबिटिज भयो, सुगर अनकन्ट्रोल भयो, हो यस्तोमा चाहिँ राइनोसेरेब्रल म्युकरमाइकोसिस या ब्ल्याक फङ्गस भन्छ, इभन तपाईँको ग्रिन फङ्गस एस्पर्जिलोसिस भन्ने अर्को फङ्गस, त्यसले पनि मतलब त्यो अपर्च्युनिस्टिकलाई नै भेट्छ। बोन म्यारो ट्रान्सप्लान्ट भयो, तपाईँको किडनी ट्रान्सप्लान्ट भयो, तिनीहरूलाई मात्रै भेट्ने पहिले। अहिले चाहिँ अब त्यो कन्डिसन जेनेरेट भएर अब हाई सुगर छ, स्टेरोइड चल्दैछ, त्यहाँमाथि अक्सिजन हाई फ्लो चल्दैछ, बडी रेजिस्टेन्स एकदम कम्ती भएर तपाईँको त्यो फङ्गसले अपर्च्युनिटी लिएर जितेको मात्रै ब्ल्याक फङ्गस भन्ने। त्यो पेन्डेमिक हुन्छ, एपिडेमिक हुन्छ भन्ने खालको त्यसको हामीले डराउने केही पनि कुरा आउँदैन, तर अलिकति केयरफुल जागरुकता चाहिँ राख्नु पर्यो।
अलिकति जागरुक रूपमा बस्यो भनेदेखि, मान्छे केयरफुल भयो भनेदेखि यो बिमार जाति हुनसक्छ। अनि सर, यो जुन चाहिँ हामी देखिरहेको छौँ अहिलेको सिचुएसनमा, जुन चाहिँ डायबेटिक पेसेन्टहरू छ, हार्टको पेसेन्ट छ, किडनी पेसेन्ट छ र थुप्रो प्रकारको बिमारीहरू भइरहेको मानिसहरू छन्, उहाँहरूले आफूलाई कसरी सेभ गर्ने सर, अहिलेको समयमा के गर्नुपर्ने हो?
मेन दुइटै सेभिङमा दुईटा मात्रै इम्पोर्टेन्ट इस्यु छ। नम्बर वान तपाईँको डिस्टेन्सिङ, मास्क, ह्यान्ड वासिङ भयो, अब घरबाट ननिस्कियो, तर आफू ननिस्केर पनि हुँदैन, आफ्नो छोरा बुहारी काम गर्न जान्छन्, फर्केर आउँछन्।
हजुर
सेकेन्ड चाहिँ भ्याक्सिनेसन। भ्याक्सिनेसन कुनैलाई पनि कन्ट्राइन्डिकेट छैन, एक्सेप्ट मैले अघि भनिहालेँ तपाईँलाई। अन्त भ्याक्सिन लियो भने प्रोटेक्सन हुन्छ, प्लस डिस्टेन्सिङ गरेर आइसोलेट गरेर बस्दै बेस्ट हो, जबसम्म पुरा कोरोना खतम हुँदैन।
हजुर सर, अब हामी एउटा पर्सनल कुरामा आउँछौँ। त अहिले यहाँबाट थुप्रै बिरामीहरू सिलगढी झर्छन्, तपाईँले थुप्रो लाई हेर्नुहुन्छ, तपाईँ दिनभरि नै कोरोना पेसेन्टहरूसँग हुनुहुन्छ र सर तपाईँले आफूले आफूलाई कसरी सतर्क राख्नुहुन्छ, यो पनि अलिकति एउटा जान्ने कुरो हाम्रो एउटा उत्सुकता छ दर्शक महानुभावहरूमा।
हजुर,
तपाईँले यत्रो कोरोना पेसेन्टहरू हेर्नुहुन्छ, चेक गर्नुहुन्छ र तपाईँले आफूले आफूलाई चाहिँ कसरी सुरक्षित राख्नुहुन्छ?
मेन आफ्नो बेसिकली मेडिकल फ्याटर्निटीमा के हुन्छ भने हामीहरूले मतलब म चाहिँ प्रोटेक्सन बस्छु, पेसेन्ट नहेरौँ भन्नु हुँदैन। That is basically हामीहरूको हिपोक्रेटिक ओथ भनौँ, त्यसले मान्दैन हो। त्यसले गर्दा डे वानदेखि हामीहरू फुल मास्क, गाउन सबै मतलब फुल गियर लिएर स्टार्टिङमा हेर्न थाल्यौँ। तर मान्छेको लापरवाही त्यस्तै हुन्छ, एज युजल हामी चाहिँ ह्युमन बिङ।
हजुर
त्यो बिस्तारो अहिले चाहिँ मास्क र ह्यान्ड वासिङ प्रपरली गरेर म पेसेन्ट हेर्छु हो।
हजुर
तर अब गुड लक भनौँ, कोमर्बिडिटीहरू मसँग छैन, सुगरहरू छैन, किडनी डिजिजहरू नभएर होला त्यो अहिलेसम्म अब त्यति सिम्टोमेटिक केस भएको छुइनँ। हुन त एसिम्टोमेटिक इन्फेक्सन भएर गयो पनि होला, किन हाउस वाइफ पोजिटिभ हुँदा एउटै बेडमा सुत्दाखेरि मैले भेटिनँ भन्ने त म तपाईँलाई डेफिनेटली भन्न सक्दिनँ। कोभिड यस्तो बिमारी हो। अन्त हो, त्यसले गर्दा एसिम्टोमेटिक केस भएर सकियो होला भन्ने मलाई पर्सनली लाग्छ।
हजुर
तर त्यसको पनि अहिले त टेस्ट छैन।
छैन।
तर मेन मेरो यही हो कि proper diet, nutrition, normal diet, proper पनि पर्दैन, नर्मल डाइट, रेगुलर हल्का एक्सर्साइज प्लस अब टिपिकल कोभिड प्रोटोकल लिएर हेऱ्यो भने जेनरली सेफ हुन्छ।
भनेपछि सर तिनवटा कुरो हामीले
तर मेन चाहिँ हजुर भन्नु,
नर्मल डाइट गर्नु पर्यो, अनि एक्सर्साइज गर्नु पर्यो है, र प्रोटोकल जुन चाहिँ कोभिड प्रोटोकल छ त्यसलाई हामीले फलो गर्नु पर्यो।
हजुर
यो तिनवटा चिज गऱ्यो भनेदेखि हामी सेफ हुन्छौँ।
त्यति फलो गर्नु
सर एउटा म तपाईँसँग एउटा पर्सनल प्रश्न राख्न चाहन्छु।
सेफ हुन्छ।
घरमा म्याडम पनि इन्फेक्सन हुनुभएको थियो, अघि पनि भन्नुभयो, मैले धेरै अघि पनि सुनेको थिएँ, र त्यस्तो अवस्थामा तपाईँले कस्तो प्रकारको, तपाईँको स्थिति कस्तो थियो, त्यो पनि हामी अलिक जान्न चाहन्छौँ।
नै मेन इस्यु के थियो भने मलाई अब मे फर्स्टदेखि पेसेन्ट कन्टिन्यू हेर्न थालियो। फर्स्ट फेज हेऱ्यो, खराब पेसेन्ट हेऱ्यो, त्यहाँदेखि आउँदै बिचमा अलि हल्का भयो, फेरि सेकेन्ड फेज आयो, कन्टिन्यू हेर्दै गऱ्यो भनेपछि अहिले एराउन्ड 5000भन्दा बेसी पेसेन्ट मैले हेरिसकेँ।
हजुर।
त्यो यो हेर्दाखेरि के हुन्छ भने हामीलाई जेनरली फर्स्ट इम्प्रेसनमै पेसेन्टलाई थाहा हुन्छ कि he may deteriorate, यो पेसेन्ट चाहिँ खराब साइड जान सक्छ, चान्सेस हुन्छ भन्ने। यो पेसेन्ट चाहिँ हामीहरूले मतलब त्यति खराब साइड जाने स्कोप त्यति कम्ती नै छ भने हामीले बुझिन्छ। जस्तै घरमा हेर्दा इन्फेक्सन भेट पोजिटिभ आयो, डेफिनेटली सबै तपाईँको कर्पोरेसनबाट चिठी चिठी आउनु थाल्यो। तर मेरो एसेसमेन्टमा she is going to improve, मतलब त्यो मतलब डेन्जर क्राइटेरियामा केही पनि थिएन त घरमै म्यानेज गरेर सकियो। अनि अभियसली तर आइसोलेट राख्नु पऱ्यो घरमा पनि एउटा रुममा थुनेर, त्यो पनि डिफिकल्टै हुन्छ। तर it was मतलब डिफिकल्ट फिजिकली, तर मेन्टली त्यति टेन्सन थिएन मलाई, किनभने I know the subject, उसी हिसाबले मैले डिल गर्नु पर्थ्यो नि त।
हजुर, भनेपछि मान्छे एउटा कुरा चाहिँ हामीले तपाईँकोबाट के बुझ्दैछौँ भने मान्छे मानसिक रूपमा पनि दरिलो हुनुपर्छ, मेन्टली पनि स्ट्रेन्थ हुनुपर्छ, पोजिटिभ हुनुपर्छ सर यसमा।
मेन्टल स्ट्रेन्थ बहुत इम्पोर्टेन्ट हुन्छ। अनि मेन चाहिँ मेन्टल स्ट्रेन्थ स्ट्रङ भएर अब हुनु र खेलाँची गर्नु दुईटा डिफ्रेन्ट छ। मेन्टल स्ट्रेन्थ स्ट्रङ भएर बस्यो, म ठिक हुन्छु भने घरमा बसेर कसै डक्टरलाई देखाएन भने that is very dangerous. तर डक्टरलाई देखायो तर म ठिक हुन्छु, उसको सल्लाह रेगुलर लिएर I can manage this thing भन्ने मतलब कन्फिडेन्स राख्यो भने जेनरली ठिक हुन्छ, चान्स बेटरै हुन्छ।
सर, यस्तो कुरो पनि छ कि अब कति सबैजना मानिसहरूले, तपाईँ एकजना नर्सिङ होममा हुनुहुन्छ, अहिले धेरै हल्ला छ नर्सिङ होमतिर धेरै खर्च लाग्छ भन्ने कुरो, तर सबैले त्यति पैसा खर्च गर्नु सक्दैन। अनि अहिले नर्सिङ होम, सिलगढी नर्सिङ होमतिर धेरै पैसा लाग्छ भन्ने कुरो छ, धेरै चार्जेसहरू बेसी छ भन्ने कुरो छ। र यसले गर्दाखेरि सर, कतिजनालाई धेरै चाहेर पनि आफ्नो ट्रिटमेन्ट गर्नु नसक्ने अवस्थामा पनि हामी देखिरहेका छौँ कतिजना मानिसहरू, किनभने नर्सिङ होमको जुन चार्जेसहरू जुन प्रकारले नर्मल चार्जभन्दा धेरै माथि बढेको हामीले सुनिरहेका छौँ। र यस्तो स्थिति सर किन भइरहेको छ, के कारणले होला?
मेन तपाईँको इस्यु के भयो भने तपाईँ यो चार्जेसको बारेमा बहुत साह्रै हल्ला पनि भयो, तपाईँको काफी डिस्कसन पनि भयो, इभन कर्पोरेसन हाम्रो सिलगढीमा कर्पोरेसनमा पनि डिस्कसन भयो। तर इस्यु के छ भने जो पेसेन्ट कोभिड लिएर आउँछ त्यो कोभिड आइसोलेसनमा हालिसकेपछि अलिकति आइसोलेसन चार्ज एक्स्ट्रा जान्छ, किनभने जो नर्सिङ स्टाफ छ, जो वार्ड बोय हुन्छ, जो स्विपर्स हुन्छ, तिनीहरू चाहिँ तपाईँको एक्स्ट्रा इन्सेन्टिभ नदिउन्जेल छ वार्ड त्यो बाक्लो कोट लाएर भित्र पस्ने होइन। पिपी भन्छौँ जो हामी प्लेन ल्याङ्ग्वेज बाक्लो कोट भन्छौँ। यस्तो गर्मीमा बसेर कोही एग्री गर्दैन पनि, प्लस उनीहरूको पनि फ्यामिली छ, त्यो फ्यामिलीको पनि उनीहरूको आफ्नो रिस्क लिएर उनीहरू पस्दैन। अन्त हो त्यो उनीहरूलाई एक्स्ट्रा एडिसनल इन्सेन्टिभ दिनको लागि चाहिँ आइसोलेसन चार्ज अलिकति सबै नर्सिङले कतिले लिन्छ। तर यो आइसोलेसन नाममा कति नर्सिङले अलिकति पेसेन्टलाई ठगेको त डेफिनेटली एक दुई ठाउँ मैले थाहा पनि पाइयो, तर अब त्यो हो होइन एक्ज्याक्टली क्लियर जब डकुमेन्टेसन म भन्न सक्दिनँ। त्यो चाहिँ पार्ट वान भयो। पार्ट टू कहाँ आउँछ तपाईँको भने जो कोभिड पेसेन्ट आयो, कोभिड आइसियुमा बस्यो अरे, single oxygen, double oxygen, triple oxygen, त्यहाँदेखि बाइप्याप प्लस भेन्टिलेटर प्लस जरुरी डायलिसिस। अन्त हो त्यो चाहिँ जति इन्भेस्टिगेट जो ट्रिटमेन्ट प्रोटोकल छ सबै तिनीहरू चाहिँ इभन नन कोभिड पेसेन्टलाई पनि त्यो भेरी कस्टली। नन कोभिडमा चाहिँ सेलेक्टिभ जान्छ पेसेन्ट्सहरू र त्यसले गर्दाखेरि त्यो थाहा हुँदैन। कोभिडमा चाहिँ ब्ल्याङ्केट भयो नि त, अब हर घरबाट या हर इलाकाबाट 5-7 जना त्यस्तो पोजिसनमा जाँदाखेरि चाहिँ अब यसले 5 लाख रुपियाँ दिएर, 2 लाख रुपियाँ भन्ने त्यो सेकेन्ड भयो। र थर्ड के हुन्छ भने तपाईँको अब सपोज पेसेन्ट आयो कोभिड भएर, पहिले त ब्ल्याक फङ्गस भन्ने हामीले कहानी अब अघि कुरा गरिहाल्यौँ, त्योभन्दा मोर इम्पोर्टेन्ट छ multi drug resistant bacterial infection हो। त्यो multi drug resistant bacterial infection चाहिँ कमनेस्ट हुन्छ आइसियुमा पेसेन्ट एडमिट हुँदाखेरि। अन्त हो तिनीहरूलाई चाहिँ अब सपोज अब हाई एन्टिबायोटिक मेरोपेनेम कोलिस्टिनहरू भनौँ प्लस एन्टिफङ्गल क्यास्पोफन्जिनहरू भनौँ, त्यो इन्जेक्सन्सहरूको मात्रै कस्ट तपाईँको 20-25 हजार रुपियाँ डेली पर्ला अरे। अन्त हो त्यसले गर्दा क्युमुलेटिभ इफेक्टमा चाहिँ it becomes very cost. तर अदरवाइज नर्मल जो कोभिड पेसेन्ट जेनरल वार्डमा भर्ती हुन्छ जेनरल आइसोलेसनमा, उसको basically cost of treatment hardly दिनमा 8-10 हजार रुपियाँ या 5-7 हजार रुपियाँ होला। तर जो पेसेन्ट्स रियली अब इभन पोस्ट कोभिड पेसेन्ट आउँछ घरमा, जो पेसेन्ट आइसियुमा भेन्टिलेटरमा गयो अरे, तपाईँलाई हाई एन्टिबायोटिक दिनु पऱ्यो अरे, एन्टिफङ्गल दिनु पऱ्यो अरे, प्लस मेबी त्यो पेसेन्टलाई भेन्टिलेटर या डायलिसिस दिनु पऱ्यो गरेपछि डेली झन्डै अब अलिक बडो सेन्टरमा 50-60 हजार रुपियाँ डेली या सानो सेन्टरमा 30-40 thousand per day हो त्यो पर्ने चान्स चाहिँ हो, त्यसले गर्दा आएको। तर खासमा नर्मल हल्का अक्सिजन जरुरी पर्ने, इन्जेक्सन मात्रै जरुरी पर्ने पेसेन्ट्सहरू एडमिट हुँदाखेरि मतलब नर्मल पेसेन्ट नर्मल एडमिसनभन्दा मार्जिनली बेटर हुन्छ, बेसी हुन्छ, तर कस्ट अफ थेरापी त्यति हुँदैन। तर कस्ट चाहिँ हो यसले चाहिँ एकदम मल्टिपल टाइम मल्टिप्लाई गर्यो।
सर, यो नि मानिसहरू कस्तो हुन्छ भने अब नर्सिङ होमभित्र एकजना पेसेन्ट हालिसकेपछि त्यो घर परिवारलाई एक प्रकारको जुन बिलको पनि एउटा ठुलो समस्या, बिमारीको त एउटा ठुलो समस्या छँदैछ, एउटा जुन टेन्सन भइरहेको हुन्छ र बिलको पनि डे बाई डे बढेकोले गर्दा एउटा टेन्सन भइरहेको हुन्छ। अनि यस्तो स्थितिमा तपाईँ हाम्रा जहिले अहिले यो समयमा हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूले तपाईँलाई हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
जो उहाँहरूको पेसेन्ट लगेर एडमिट गरिरहेका छन्, एउटा समस्या छ, त्यहीमाथि बिलको पनि एउटा समस्या भइरहेको हुन्छ। र यस्तो बेलामा तपाईँ हाम्रा ती मानिसहरूलाई के भन्न चाहनुहुन्छ सर?
होइन, म अब मैले भनेर के उपाय अप्सन छैन, किनभने त्यो मेनली जो हस्पिटलको बिल भयो, अक्सिजन भयो, इन्भेस्ट टेस्टहरूको त अब नर्मल पेसेन्टमा त मार्जिनली अलिक हाई होला। म चाहिँ कस्ट कटिङ के गरेर गर्दैछु, अब सिम्पल इस्यु छ, मेरोमा आउँछ, म पनि अब मिडल क्लासबाट हुर्केर यहाँ पुगेको मान्छे हो। अनि त्यसले गर्दा अब हाई एन्टिबायोटिक पर्ने पऱ्यो अरे, सपोज 15-20 हजार रुपियाँको एन्टिबायोटिक डेली पऱ्यो भने हो, त्यो अब पेसेन्ट रिलेटिभसँग डिस्कस गरेर तिमीहरू होलसेलबाट ल्याऊ, अलिक एटलिस्ट 20-30% कममा पाउँछ। नर्सिङ होमलाई बाट अब ज्यादा एमआरपीमा दिन्छ, त्योभन्दा एटलिस्ट 30% कम्ती हुनसक्छ, त्यही डिस्कस गरेर होलसेलबाट मगायो तपाईँको हो। अन्त हो त्यो अर्को कोही पेसेन्टहरू के छ भने एकदमै एफोर्ड गर्न सक्दैन तर आइसियुमा राख्नै पर्छ भने अब जेनरल वार्डको चार्ज लाएर आइसियुमा राखौँ, त्यो गरेर हेल्प गर्न जति सक्दो हामी पनि सक्छौँ, तर मेन गर्छौँ हामी यहाँ जति गर्ने पेसेन्टलाई हेल्प गर्न सक्ने चेष्टा गर्छौँ। तर अब मेन इस्यु के छ भने अब डेफिनेटली अब कोभिड निमोनिया भनेपछि के छ भने अब मेरोमा अब कोही पेसेन्ट 55 डेज, कोही 60 डेजसम्म बस्छ भने अब हो त्यसलाई त अब जति गरे पनि अब म हेल्प गर्ने मतलब एक लेभलसम्म हेल्प गर्न सक्छ, त्योभन्दा माथि सकिँदैन, त्यो इस्यु त आउँछ आउँछ।
हजुर। र सर अब हामी समय कम्ती छ, हामी तपाईँसँग निकै बेर बात गऱ्यौँ, तपाईँले हामीलाई समय दिनुभयो। र सर अन्तमा हाम्रा यी दर्शक महानुभावहरूलाई यो कोभिडमाथि के भन्न चाहनुहुन्छ तपाईँ, केही सुझाव दिन चाहनुहुन्छ सर?
म सिम्पल यही भन्छु, सबभन्दा पहिले कोभिड प्रोटोकल प्रपरली मेन्टेन गरौँ। डिस्टेन्स भयो तपाईँको, मास्क भयो, प्लस ह्यान्ड वासिङ भयो, त्यो स्ट्रिक्टली फलो गरौँ। अर्लिएस्ट सिम्टम सबभन्दा पहिले अलिकति ज्वरो जिउ दुख्न थाल्छ भने इमिडिएटली अब लोकल डक्टर कोही पास पास छ उसलाई देखाउँ, देखाइसकेर एकोर्डिङ टु हिम घरमै ट्रिटमेन्ट गर्दा पनि हुन्छ। उसले जबसम्म हस्पिटलाइज भन्दैन घरमै उसको अन्डरमा ट्रिटमेन्ट गरौँ। घरमा ट्रिटमेन्ट गर्दा डर लाग्यो भने तपाईँको अहिले त हर जग्गा जग्गा सेफ होम बनाएको छ। तपाईँ दार्जिलिङमा पनि अस्ति विमल दाजुको पातले बाँसमा मैले सेफ होम हेरेर आएँ। अब सेफ होममा गएर बस्छु, त्यसो भएदेखि कोही अलिकति रिस्क भयो भने उसलाई गाइड दिन्छ, लोकल डक्टर हुन्छै हुन्छ। त्योभन्दा बेसी भएर हस्पिटलाइज गर्नु पऱ्यो भने अब एकोर्डिङली तपाईँले जो डक्टर ट्रिटमेन्ट गर्दैछ उसको सल्लाहले कहाँ ट्रिटमेन्ट गर्दा बेस्ट हुन्छ उसको सल्लाह लिएर हस्पिटलाइज गरौँ। अब प्राइभेटमै आउनु भन्ने छैन, अहिले गभर्मेन्टमा पनि पुरै मेडिकल कलेजमै नर्थ बङ्गालमा हेरेको खाली नै छ अहिले, त्यति बेसी रस छैन। हो त्यसले गर्दा इभन गभर्मेन्टमा पनि राम्रो म्यानेजमेन्ट छ, भएन भने प्राइभेट सेटअपमा पनि बुझेर जहाँ अब फाइनेन्सियली पनि मार नपरोस्, पेसेन्ट पनि ठिक होस् भने त्यो हिसाबले हामीले अगाडि जाउँ। अब कोभिड भनेपछि अब खराब बिमारी त हो, तर डरेर होइन, उसँग लडेरै जित्न सकिन्छ। हो त्यसले गर्दा पुरा एवेरनेस लिएर काम गऱ्यो भने हामी कोभिडलाई जित्न डेफिनेटली सक्छौँ।
सर तपाईँले हामीलाई यति राम्रो सुझाव दिनुभयो, सल्लाह दिनुभयो र धेरै विषयमा जानकारी पनि गराउनु भयो। हाम्रा दर्शक महानुभावहरूलाई तपाईँले एउटा जागरुक पनि बनाउनु भयो। र विशेष हामी के भन्न चाहन्छौँ भने सरले जुन प्रकारले एउटा कोभिड पेसेन्टलाई अघि भन्नुभयो 5000 भन्दा अधिक कोभिड पेसेन्टहरूको ट्रिटमेन्ट गरिरहनु भएको छ, उपचार गरिरहनु भएको छ। र सरलाई पनि हाम्रो ईश्वरसँग हामी प्रार्थना गर्छौँ कि हामी सम्पूर्ण दर्शक महानुभावहरू र नमस्ते खरसाङ च्यानलको सम्पूर्ण हाम्रा टिम यहाँको लागि ईश्वरसँग प्रार्थना गर्छौँ यहाँको सुस्वास्थ्यको निम्ति। अनि र आउने दिनमा पनि यहाँबाट हामी यसरी नै हाम्रा दर्शक र श्रोता महानुभावहरूले सुझाव र सल्लाहको आशा राख्छौँ र तपाईँको सुस्वास्थ्य एवं दीर्घायुको हामी कामना गर्दै सरलाई नमस्ते खरसाङ च्यानलबाट बिदा दिन्छौँ। नमस्ते सर, धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
Thank you sir.
Thank you.